नमस्कार, आज फेरि तपाईँहरूको माझ एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो अति नै तपाईँहरू मन पराउनुहुन्छ। जबकि अरू बेला दसैँको बेलामा हाम्रो पशुपतिनाथमा एकदमै चहलपहल हुन्थ्यो, भिड हुन्थ्यो, अति नै राम्रो हुन्थ्यो। तर यसपालि यो भाइरसको साथसाथै दसैँमा पनि पुरा सुक्खा परिसकेको छ हाम्रो काठमाडौँ भ्याली। जुन म अहिले काठमाडौँ भ्याली यहाँ यही भिडियोहरू बनाउनको लागि आएको थिएँ, जुन तपाईँहरूको माझमा अहिले म पेस गर्नेछु। काठमाडौँमा अहिले पशुपतिनाथमा झन् शून्य भइरहेछ, ओन्ली लास बाहेकहरू केहीको दर्शन पाउनुहुन्न। त्यो भिडियोहरू म तपाईँहरूलाई अहिले मेरो भिडियो हेर्दै जानु होला, पुरा भिडियो हेर्नु होला, म भिडियो हेराउने नै छु। यो भाइरसको सँगसँगै यहाँ पशुपतिनाथमा लागेको दसैँ र भाइरसको यस्तो अवस्था छ।
घिउमा त कति बट्टा हाल्दो रहेछ, 1, 2, 3, 4 प्याकेट हाल्छ। लगभग एक बाक्सै घिउ लाग्छ।
त्यो त के हो, कोरोना लागेको मान्छेले ल्याएको हो क्या, पुरै ड्रेसअपमा छ त
ड्रेस हेर्दाखेरि त्यस्तै लाग्यो।
होइन?
ड्रेस हेर्दाखेरि हुनसक्छ।
सुरक्षित भएर आएका नि उनीहरू।
हो।
एउटै रहेछ।
उता देखा न, आगो बलेकोतिर जुम गर्ने। अब यतातिर फर्काउनु। उता हेर न।
मेरो भिडियो हेर्नुभयो कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियोको तपाईँहरूलाई कुन पार्ट मन परेको छ त्यो पार्ट कमेन्ट बक्समा अवश्य मलाई कमेन्ट गर्नुहोला र यस्तै यस्तै फरक भिडियोको लागि मेरो युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब अवश्य गर्नुहोला, बेल आइकन थिचेर अवश्य राख्नुहोला। यति भन्दै अहिलेको लागि नमस्ते, बाई बाई।